आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकको पुरानो पार्टी नेपाली कांग्रेस विशेष महाधिवेशनपछि विवादित मानसिकतामा देखिएको छ। निर्वाचनमा पराजयपछि पार्टी एक ढिक्का भएर परिस्थितिको सामना गर्नुपर्नेमा नेताहरूको बोली, व्यवहार र कुरा सुन्दा चारतिर फर्किएको झैँ प्रतीत हुन्छ, जसका कारण कार्यकर्ताहरूको मनोबल खस्किएको कतिपय कांग्रेसकै नेता कार्यकर्ताहरूले बताउन थालिरहेका छन्। आज मैले कांग्रेसका कार्यकर्ताहरूमा पार्टीमा भइरहेको यो विवाद विग्रहले कस्तो असर पारेको छ र कार्यकर्ता तहका नेता कार्यकर्ताहरू चाहिँ कांग्रेसलाई कस्तो बनाउने सोचिरहेका छन् भनेर बहस गर्न गइरहेको छु र मसँग साथमा हुनुहुन्छ कांग्रेस नेता बिर्काजी राई, जो फागुन 21 को निर्वाचनमा खोटाङ जिल्लामा कांग्रेसबाट उम्मेद्वार समेत हुनुभएको थियो। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद दीपक।
आरामै हुनुहुन्छ?
आराम छु हजुर।
चुनाव चाहिँ यसपालि तपाईँका पक्षमा आएन।
चुनाव आएन भन्नु पर्यो, परिणामले त्यो भन्यो।
यो एउटा उखान छ, भूतले खाजा खाने बेलामा परियो भने जस्तो, त्यस्तै भयो।
त्यो समग्र परिस्थितिहरू विश्लेषण गर्दा त्यो यहाँको ठाउँबाट त्यो हुन्छ विश्लेषण हो। तर राजनीतिकर्मीले सधैँ के देख्छ भने म जित्छु नै, त्यो वातावरण त्यो पक्ष मेरो पक्षमा बनाउँछु भन्ने नै हुन्छ र त्यो हिक्मत गरिरहेको हुन्छ। तर समग्र एउटा विशुद्ध परिस्थितिबाट विश्लेषण गर्दा त्यो हजुरले भने जस्तै भूतले खाने बेला जस्तै नै भयो। तर त्यो वातावरण खासमा यथार्थमा थिएन, तर परिस्थितिले त्यो त्यस्तो सिर्जना गर्यो।
तपाईँहरूले फेरि अब बदल्यौँ कांग्रेस, बदल्छौँ देश भनेर नारा ल्याउनु भयो, गगनजी सभापति बनाएर तपाईँहरू टिकट लिएर जानुभयो, युवा, तपाईँ पनि युवा हो होइन, परिणाम चाहिँ फेरि पत्याएनन् क्या जनताले।
हो नि, हो होइन।
यहाँ चुक्नुभयो तपाईँहरू?
समय के छ भने समय परिवर्तनशील छ, समाज पनि त्यो किसिमले परिवर्तनशील हुन्छन् र हामीले जुन आफ्नो दृष्टिकोणबाट आफ्नो विचारबाट समाजलाई हामीले दिशा दिने हाम्रो प्रयत्न छ र हाम्रो लक्ष्य छ, त्यहाँनिर हामीले चाहिँ समाजले पत्याइँदैन भन्नु पर्यो। एक दुई चाहिँ के हो भने राजनीतिमा आकस्मिक रूपमा परिस्थितिहरू त्यस्तो सिर्जना हुने गरेको छ नेपालको राजनीति इतिहासमा। पाण्डे सर, अहिलेको नेपालको राजनीति स्थिति चाहिँ त्यही भन्नुपर्छ, त्यो हिसाबले नै बुझ्नुपर्छ।
तपाईँहरू कहाँ कांग्रेस कहाँ चुके जस्तो लाग्छ तपाईँलाई? एकदम तपाईँ एउटा कांग्रेस कार्यकर्ता, इमानी कांग्रेस कार्यकर्ता होइन, अहिलेसम्म लाभको पद नलिएको कांग्रेस कार्यकर्ताका हेर्नु पर्दा होइन, तपाईँ कांग्रेस चाहिँ कहाँ चुक्यो?
हो, अब व्यक्तिगत हिसाबले अब मलाई एकदमै अब इमान्दार सोझो, अब त्यसभित्र पनि धेरै यो लाभको उसमा नबसेको पनि भन्छन्, एउटा स्वच्छ छवि पनि भन्ने गर्छन् समाजले आफ्नो अगाडि बुझ्दा। तर रहेको कुरा कांग्रेस चाहिँ तपाईँको इतिहासको राजनीतिक कालखण्डहरूमा धेरै परिस्थिति घटना परिघटनाहरू भोग्दै आएर त्यसको निम्ति पनि समाधानको एउटा अगुवाई गर्दै आएको पार्टी हो। तर अहिलेको सन्दर्भमा अहिले परिस्थितिमा यो गएको निर्वाचनमा चाहिँ कांग्रेसको मैले त्यहाँ हजुरको यो टेबलमा भन्नै पर्छ, सञ्चार मिडिया अगाडि बसिरहेको छु, आन्तरिक अलिअलि कुराहरू समस्याहरू भएकै हो घरभित्र,
कांग्रेसको आन्तरिक एकता मजबुत हुन सकेन।
विचार समूहहरू त्यहाँभित्र हुन्छन् होइन, विचारका आफ्नो लाइनहरू हुन्छन्, त्यहाँ एकमत एकजुट हुन नसक्नु भन्ने कुरा नै यो पराजयको एउटा कुरा भयो।
तपाईँहरूको चुनावका मुखा महाधिवेशन, विशेष महाधिवेशन गर्नुभयो, त्यो महाधिवेशनलाई इङ्गित गर्न खोज्नुभएको एउटा छ।
धेरै कारणहरूमा त्यो पनि एउटा तपाईँले भन्ने गरे जस्तो भन्ने गर्नुहुन्छ।
तपाईँ के विशेष महाधिवेशनतिर लाग्नु भएको थियो कि कता हुनुहुन्थ्यो?
हो, मैले चाहिँ यो परिवेश समय अघि भने समय चाहिँ एउटा परिवर्तनशील छ, समाज परिवर्तनशील छ, त्यो कारणले पनि पार्टीको विचारहरूमा पार्टीमा पनि हामी परिवर्तित हुनुपर्छ। जस्तो हाम्रा अग्रज नेताहरूले श्रद्धेय नेताहरूले गरिरहेको कुराहरू बेठेक भन्ने हो, तर समय अनुकूल के हो भने
अहिले लाग्दैन त्यो छापामार शैलीमा विशेष महाधिवेशन गरियो, त्यसकारण कांग्रेस चाहिँ मैले भने है, कम्युनिस्टको शब्द सापति लिएर छापामार शैली भन्छन् कम्युनिस्टहरूले।
हो।
छापामार शैलीमा काङ्ग्रेसजीले काङ्ग्रेसमा महाधिवेशन भयो, त्यसले गर्दा चुनाव हारियो भन्ने अहिले तपाईँहरूलाई आत्मबोध अनुभूति भइरहेछ।
त्यो प्रगति होइन, प्रगतिशील कुराहरूबाट त्यो होला छापामार भन्नुभयो, तर अब परिवर्तन हुनु नै थियो, हामी हुनु नै छ, हुनु छ।
खोल्नु न अब चुनाव काङ्ग्रेस परिवर्तन चाहिँ हुनु थियो, तर सहज अवतरण गराउन सक्नु भएन, परिणाम यस्तो आयो।
त्यो आकस्मिक जस्तो भयो, समय शून्य छोटो समय थियो, त्यहीभित्र परिवर्तन त हुनु नै थियो, हामी चाहिरहेका थियौँ, त्यही अनुसार हामीलाई त्यो मेन्डेट दिएकै भन्नुपर्छ। तर कुरा त्यहाँभित्रको आन्तरिक व्यवस्थापनहरू गर्न नभ्याएको कारणले, अर्थात् त्यहीँभित्र हामीले आफ्नो पूर्ण मजबुती तयारी नहुनुको कारणले त्यो पराजय भयो भन्ने कुरा चाहिँ एउटा सत्य हो। तर अब काङ्ग्रेसलाई
तपाईँ विशेष महाधिवेशन गलतै भएछ भन्ने कुरामा त पुग्नु भएको छ कि छैन?
गलत भयो पनि होइन, अब किनभने हुनुपर्ने परिस्थितिमा भएकै थियो, तर रहेको कुरा समय छोटो भयो भन्ने कुरामा मात्रै हो। त्यसले मैले भने नि
भनेपछि यसो भनौँ, तपाईँहरू 62% जति काङ्ग्रेसहरू आएर महाधिवेशन गर्नुभयो, 38%हरू महाधिवेशन बाहिर रहे। अझ 38%लाई के छ भने त्यो 62% रुजु चाहिँ कहाँ भएको छ? रुजु त भएको छैन पनि भनिरहेछन्। खैर म त्यो प्राविधिक कुरामा जान्न। सिद्धान्त त 62हरू चुनावमा होमिनुभयो, 38हरू मौन धारण गर्नुभयो। कि तपाईँहरूलाई 38हरूले भोटै हाल्नु भएन, चुनावै हराउन लाग्नुभयो क्या?
होइन, अब भोटै नहालेको भन्ने त होइन, तर त्यहाँ जति हामी स्वस्फूर्त हाम्रो टिम स्पिरिट अनुसार काङ्ग्रेस देशभरि परिचालन हुनुपर्ने, त्यहाँ अलिअलि प्राविधिक कुराहरू कमजोरीहरू भयो, त्यो कारणले भएन भनेर हामीले भन्नुपर्छ।
खोटाङमा पनि त दुई कित्ता थियो, एक कित्ताको नेतृत्व होइन काङ्ग्रेस प्रदेशका महामन्त्री पूर्व प्रदेश मन्त्री भूपेन्द्र राईले गर्नुभएको थियो, सायद अरू अरू पनि हुनुहुन्थ्यो। तपाईँहरू यता आएर स्वाट्ट विशेष महाधिवेशनमा आउनुभयो, उहाँहरूको चाहिँ त्यहाँ भृगुमण्डलतिर अनुहारहरू मैले पनि यसो को को रहेछन् खोटाङको आयो भनेर हेरेको देखिएन। उहाँहरूले तपाईँलाई चुनावमा असहयोग गर्नुभयो क्या?
हो, चुनावमा असहयोग गर्नुभन्दा पनि अब जति पनि त्यहाँ हाम्रो नेता कार्यकर्ताहरू हुनुहुन्थ्यो, चुनावमा जित्नै पर्छ भन्ने नै एउटा उद्देश्य त छ, हुन्छ नै। तर अब परिचालन गर्ने सन्दर्भमा अलिअलि हाम्रो पनि मेरो पनि कमी कमजोरी भयो भन्ने कुरा मैले आफैले भन्ने गरेको छु।
म अब अरूलाई दोष लाउनु भन्दा आत्मचिन्तन गरिरहनु भएको छ होइन त, त्यसरी चित्त बुझाउने भन्छ नि त होइन।
जस्तो अब होइन, अहिलेलाई के छ भने होइन, अरूलाई हिलो छ्यापेर उनलाई दोषी ठहराउनु, अरूलाई कालो मोसो लाएर उनलाई चाहिँ अनुहार बिगारिदिनु भन्दा त्यसमा समग्र बिचबाटै आफूले विश्लेषण गर्ने गर्नुपर्छ। किनभने यो चुनाव अहिले मात्रै होइन, भोलि पनि म त्यहाँको उठ्न सक्छु, म लड्न सक्छु, प्रतिस्पर्धा गर्न सक्छु वा अन्य कुनै नेताहरू गर्नुहोला। त्यति बेला के हो भने त्यो एउटा संस्कार हुन्छ, संस्कृति हुन्छ।
तर एउटा
मैले त्यहाँ चाहिँ धेरै कुरा भन्नुपर्ने हुन्छ। एज खोटाङको क्यान्डिडेट भएपछि त म लिडरै भन्नुपर्छ।
तपाईँले सम्हाल्न मैले सबै साथीहरूलाई चित्त बुझाउन सकिनँ, सम्हाल्न सकिनँ भन्नु पर्यो होइन?
काङ्ग्रेस आफैमा हो, हजुरलाई थाहा छ, धेरै विचार समूहहरू त्यहाँ हुन्छन्। काङ्ग्रेसभित्रको आफ्नो प्रवृत्तिहरू पनि छन् त्यहाँ, तर आफैमा डेमोक्रेट पार्टीका अब क्याडर्सहरू नेताहरू भन्दा पनि त्यहाँ धेरै कुराहरू हुन्छन्। स्वतन्त्रताभित्रको पनि एउटा नै हुन्छ बढ्ता, तर त्यसलाई चाहिँ हामीले एक ठाउँमा एकजुटता बनाउन सकेन।
होइन। अब काङ्ग्रेसको अहिले संसदीय दलको नेता हुनुहुन्छ भीष्मराज आङदेव्य, उहाँका नातेदारहरूले तपाईँलाई सहयोग गरेन भन्छन् क्या कतिपय काङ्ग्रेसहरूले?
हो, बजारमा तपाईँ बजारमा त थरी थरीका विभिन्न कुराहरू म कहाँ आउने गर्छन्। एज अब हारेपछि त्यही तिम्रो अब साथीले, तिम्रै समूहका मान्छेले, अब आफ्नै घरभित्र परिवारले दिएन भन्छन्। अब कति कुरा हारेपछि आफैलाई त्यो शङ्का उपशङ्काहरू आउँछ। तर के हो भने अब परिणाम हारिसकेपछि नै त आफैलाई लाग्ने नै गर्दछ। तर अब फेरिको अब समयलाई हेरेर पनि त अब हामीले आफ्नो तलका आफ्नो शुभशिक्षक भोटर्सहरूलाई, आफ्नो चाहिँ कार्यकर्ताहरूलाई आत्मबल दिनुपर्छ। कारण के छ पाण्डे सर, चुनाव चाहिँ दिएको मान्छेले पनि दिएन भन्ने जस्तो लाग्छ रहेछ आफैलाई।
र एउटा तपाईँ सुन्नु न,
तर त्यसभित्र त
अनि तपाईँ सङ्गीत कतिको सुन्नुहुन्छ?
म सङ्गीत त सुन्ने गर्छु।
सुन्नु है, एउटा गीत छ नि नारायण गोपालको, छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने, होइन?
हजुर हजुर, हो हो हो।
अहिले त्यही छ है तपाईँको अवस्था।
अब तपाईँले भन्नुभयो जस्तो काङ्ग्रेस पार्टीको एउटा मुलुकको यो मूल पार्टी, एउटा पुरानो पार्टी, संस्थागत भएर एउटा मुलुक परिवर्तनका निम्ति लागेको पार्टी भनेपछि आफूलाई चाहिँ त्यो भरोसा हुन्छ। तर त्यहाँभित्र त हजुरले भने जस्तो यो धेरै कुराहरू चाहिँ तपाईँको त्यहीँभित्र छन्, जस्तो राम्रो पाटा नराम्रो पाटाहरू।
होइन, तपाईँ पदका लागि एकदम त्यति धेरै दौडेर हिँड्नेमा पनि पर्नुहुन्न।
हामी
यसपालि तपाईँलाई टिकट पनि सायद पाउँछु पाउँदिनँ भन्दा पनि फ्याट टिकट हात लाग्यो होइन? खर्च कति भयो?
हो, म धेरै अब यो किनभने पदमा जिम्मेवारीमा अहिलेसम्म धेरै त्यत्रो ठुलो आसक्ति मेरो छैन, किनभने एज अ म त्यहाँको कार्यकर्ता लिडर भएको हुनाले आशा गर्न स्वाभाविक पनि छ। तर के छ भने परिस्थितिले अब एउटा निर्माण गर्छ र जिम्मेवारी दिन्छ भन्नेमा म थिएँ र त्यो अनुसार नै मलाई अब स्वाभाविक।
चुनावी
अब के छ भने
परिणाम हात लागेन, ऋण चाहिँ कति कति ऋणमा पर्नुभयो?
खर्च यस्तो छ, अब यो हाम्रो प्रवृत्ति भनौँ एकदम गलत छ। अब चुनाव चाहिँ हामीले निष्ठा र आदर्शले चाहिँ खर्च हुन्न गरिनौ भन्छन् सुने त, तर मलाई त्यो विश्वास छैन। तर निर्वाचन आचार संहिताले एउटा होइन, निर्वाचन आचार संहिताले एउटा हामीलाई एउटा
तपाईँ विश्वास किन छैन भने, किन विश्वास छैन भने आफै अनुभूति गर्नुभयो। खर्च तपाईँको अहिले कति भयो त तपाईँकै मनमा होला, भनिदिनु मिल्दैन मैले यति खर्च गरेँ भनेर।
अनुबन्धित बनाएको हुन्छ, त्यहीभित्र बसेर गरिएको हुन्छ। तर स्वाभाविक खर्चहरू हुने गर्छन्। अब यहाँ चाहिँ
हाम्रो खोटाङमा कति कति बुथ? 80 कति बुथ?
136 बुथ केन्द्र, 195 चाहिँ मतदान केन्द्र।
136 बुथ मतदान केन्द्र होइन?
हजुर,
अब तपाईँको एक एक लाखले 50,000 पठाउँदा पनि 1 करोड रुपियाँ त बुथमै दिन लाग्ने भयो होइन?
होइन, अब त्यो होइन, अब त्यहाँ खट्ने आफ्नो कार्यकर्ताहरूलाई भने अब हुन्छ।
त्यसपछि यसो दलबलसहित हिँड्नै पर्यो।
तर अब त्यस्तो ठुलो हजुरले भनेअनुसार
अहिलेको कार्यकर्ताहरू अब मकै भटमा खाएर हिँड्दैन होइन?
म त्यो हैसियतको परिवारका मान्छे पनि होइन, मेरो त्यो अवस्थामा चाहिँ नर्मली चुनाव
यसो खसी बोका कुखुरा होइन, अरू अरू यसो त्यसको झोल सितन भात खुवाउनै पर्यो।
होइन। त्यसमा के हुन्छ भने नर्मली दाल भातहरू अब हजुर
नखाइकन तपाईँ एउटा कुरा भनिदिनु त, काङ्ग्रेसहरू होइन नखाइकन चाहिँ हिँड्दा रहेछन् कि रहेनछन्? उम्मेदवारको नखाइकन चाहिँ क्या,
होइन, अब स्वाभाविक आफूले पनि हेर्नुपर्ने हुन्छ टिम परिचालन गर्ने कुरामा होइन।
यो प्रवृत्तिको कुरा गरिरहेको छु मैले, सुन्नु न होइन? आदर्शका कुरा त सबै गर्छन् होइन, आदर्शका कुरा नगर्ने नेपालमा खाँचै छैन होइन?
हजुर, हो, ठिक हो।
अनि तपाईँलाई धोका भन्ने चिज पनि हुन्छ नि त होइन शब्दकोशमा, धोका चाहिँ कत्तिको पाएको अनुभूति गर्नुभयो? किनभने चुनावमा मान्छे चिन्न चाहिँ चुनावमा जानु भन्छन् क्या,
अब यो हजुरको यो
र शास्त्रले राजनीतिमा सहयोग नगर्ने आफन्तलाई कहिले माफ नगर्नु र काम पनि लाग्दैनन् पनि भने
म एका चुनावको यो प्रचार प्रसारमा एकाध ठाउँ पुगेँ कि पुरानो सिनियर भन्नुभयो। अनि बिपीले चाहिँ तपाईँ के भन्छ भने आफ्नो श्रीमतीलाई लिएर गएको, हारेर लिएर गएको यो नेपाली सामाजिक एउटा परिवेशमा, सामाजिक उसमा चाहिँ मान्यतामा ठुलो धोका र ठुलो दुश्मनी भन्छन्। तर चुनावमा चाहिँ आफ्नो जार भन्ने गर्छन्, आफ्नो श्रीमती हारेर लिएको व्यक्ति उठे पनि भोट चाहिँ दिनुपर्छ भने मलाई खोटाङ बजारमा एउटा दलबहादुर खड्का हुनुहुँदो रहेछ बुवा, उहाँले भन्नु त्यस्तो हो बिर्काजी, चुनावमा तलमाथि गर्नुहुने, आफ्नो श्रीमती लागेको जारले पनि भोट चाहिँ उम्मेदवार आफ्नो पार्टी भएपछि दिनुपर्छ भन्ने मलाई दिनु, मलाई मन छोयो कि साह्रै त्यो आदर्श, साह्रै अब प्रतिबद्धताको कुरा हो।
भनेपछि आफ्नो पार्टी विचारमा उठ्यो भने जारलाई पनि भोट दिनुपर्छ भन्नुभयो। उहाँको त्यो खड्का बुवाले जे भन्नुभयो त्यस्ता काङ्ग्रेसहरू रहेछन्।
हजुर, अहिले समय त्यो छैन हजुर, एकदम सत्य कुरा। तर अब किनभने अब लोकतन्त्रमा आफ्नो विचारहरू, आफ्नो मतहरू स्वतन्त्र हुन्छ भनिन्छ, तर विचार पार्टीभित्र आबद्ध भइसकेपछि चाहिँ त्यो भन्न पाइन्न भन्ने छ। तर किनभने
अहिले तपाईँको जिल्लामा एमाले पनि चुनाव हार्यो, माओवादी नेपाली कम्युनिस्ट पार्टीले पनि हार्यो, माटोले चुनाव जित्यो होइन?
हो
काङ्ग्रेसीहरू चाहिँ कतिको काङ्ग्रेसको नारा लाउने, भोट चाहिँ माटोमा हाल्ने कतिको रहेछन्? थुप्रै रहेछन्।
होइन, त्यो आफू पराजय भएपछि हारिएपछि त त्यो स्वाभाविक ठान्नु पर्यो, हुँदो रहेछन्। किनभने हाम्रो क्यालकुलेसन अनुसार त्यहाँनिर संस्थागत ठुलो पार्टीमा नेकपा एमाले र नेपाली काङ्ग्रेस पार्टीभित्रकै प्रतिस्पर्धा र जनमतको एउटा आधार हेर्दा पनि त्यही त्यही सम्पूर्ण अब हारियो भनेपछि जित्ने परिस्थितिमा आफ्नो आकलन र मत काउन्ट गर्दा त्यो देखेपछि माटोले गएपछि त स्वाभाविक काङ्ग्रेसभित्रकै मान्छेले पनि त्यहाँ भोट त हान्नुभयो र स्वाभाविक एमालेका भित्रका त्यहाँ मान्छेहरूले पनि अब माटोले हानेर जित हासिल गर्नुभयो भन्ने कुरा त निश्चित भयो।
जित्दा हार्दा दुईटा लड्ने, दुईटा एउटा मात्रै जित्ने भन्ने भनेपछि यस्तो भएछ चुनावमा ज्यान काङ्ग्रेस एमाले माओवादीमा, मन चाहिँ माटोमा भएछ होइन कतिपय।
अहिलेको राजनीति एउटा उथलपुथलको एउटा उपज भनौँ वा समाजले एउटा परिवर्तन खोजिरहेको नयाँ सिराबाट यो मुलुकले निकास पाउँछ भन्ने एउटा कारणले पनि त्यो होला। तर अब के छ भने हामीले उहाँहरू स्वयं क्यान्डिडेट यो मिडियामा हेरिरहनु भएको छ, उहाँहरूको क्यान्डिडेटसँग म भेटिरहेको थिएँ, संवादमै थियौँ, उहाँहरूकै कार्यकर्ता जिल्लाकै नेताहरूले पनि भनिरहनु भएको थियो हाम्रो त्यो अपेक्षा छैन अहिले, तर नयाँ पार्टी भएको हुनाले हाम्रो अस्तित्वलाई राख्नका निम्ति मात्रै हामी यो गरिरहेछौँ। जित त अब तपाईँहरूकै हो भन्नुहुन्थ्यो, तर अनएक्सपेक्टेड त्यस्तो भइदियो। त्यो अब राजनीति अब के भन्नु,
तपाईँ त अब सिद्धान्तको राजनीति गर्नुहुन्छ, चार ताराको झन्डा बोक्नुहुन्छ होइन।
हो
अब यो मान्छेले जसरी जातीय रूपले सोचिरहेछन् त्यसले राजनीतिलाई चाहिँ कहाँ पुर्याउँछ त? अब
त्यो चाहिँ नेपाली समाजको निम्ति दुर्भाग्य छ पाण्डे सर, किनभने हामीले त्यो कुराबाट सोच्नु पर्ने, त्यो तरिकाबाट, त्यो पक्षबाट, त्यो क्षेत्रबाट राजनीतिले मुलुकले निकास पनि पाउँदैन, नेपाली जनताले सुख र शान्ति पनि पाउँदैन।
तपाईँ यो भनाइमा अडिग, आजनमा अडिग रहनु।
हो, म हिजोसम्मदेखि आजसम्म पनि त्यही मान्यतामा छु, किनभने हाम्रा महामानव विश्वेश्वर प्रसाद कोइरालाले पनि उहाँलाई सन्तुलित समाजको सन्तुलित र जातीय सन्तुलितको एउटा अस्तित्वको निम्ति समाजका निम्ति त्यो एड्रेस गर्नुपर्छ राज्यले, तर पक्षपातीय रूपबाट जातीय रूपबाट विशुद्धबाट मुलुक अगाडि बढ्दैन त्यो त अब त्यहाँभित्र अब हाम्रा सबै दलका सबै पार्टीका मान्छेहरूको मान्यता त्यो छ र आज हुने पनि त्यो
अब खोटाङको सन्दर्भमा सहित मैले मुलुकभरिको बिम्बमा हेर्दा चुनाव आवधिक हुन्छ, जित्ने हार्ने भइरहन्छ, तर त्यो राजनीति चाहिँ हार्छ क्या बेला मौकामा होइन, र सम्बन्ध चिसो क्या मन, राजनीति अहिले जुन चिसो भएको छ नि खोटाङमा, अब एउटा समुदाय भेट्दा अर्को समुदायलाई शङ्का गर्ने होइन, अविश्वास गर्ने, अब यो खाडालाई चाहिँ कसरी पुर्न सकिन्छ त?
हो। हो, अब त्यो चाहिँ तल्लो लेभलबाटै जनताकै तहबाट हामीले चाहिँ बुझाउनुपर्छ, किनभने यहाँ कोही समुदायका मान्छेले नेतृत्व गर्यो भने त्यो मुलुकले निकास पाउँदैन भने त्यो चाहिँ आफैले दुःख पाइरहेछ भन्ने कुरा बुझाउनु पर्यो। एउटा समुदायको एउटा समय कालखण्डमा नेतृत्व होला, तर दीर्घकालीन रूपबाट त्यसले देशले निकास पाउँदैन मैले भन्न सकेँ।
र यसपालि खोटाङमा जनताले चाहिँ हारेछन् होइन,
अब जनताले हार्यो भने भन्दा पनि जनताले आफ्नो विचार अनुसारका प्राप्ति गरिरह्यो होला। अन्तत के छ भने शान्ति समृद्धि लोकतन्त्रको मजबुती एउटा पक्षबाट चाहिँ जनताले, खोटाङी जनताले हारेका छन्। किनभने अहिले हाम्रा जुन जुन पार्टीहरूमा जितेर आएका कोही क्षेत्रीयताका एउटा रूपबाट उहाँहरूको उपस्थिति जस्तो देखिन्छ, कोही एउटा ड्रास्टिक चेन्ज गर्ने भन्ने एउटा परिवर्तनका एउटा लहर बोकेर हिँडिरहेछ, त्यहाँ पनि परिपक्वता देखिँदैन। जुन मुलुकलाई निकास दिन्छु भन्नुहुन्छ उहाँहरूबाट पनि त्यो क्षमता र त्यो परिस्थितिहरू देखिँदैन, जसले गर्दा खोटाङका जनता एउटा यो परिस्थिति अहिले संवेदनशील परिस्थितिमा उभिएका बसेका छन् भन्ने मेरो चाहिँ आफ्नो विश्लेषण छ। भोलि त्यो भोलि हेर्दै जानुपर्ने देख्दै गइन्छ र देखिन्छ।
भनेपछि हिजो माओवादीले राज्य चिरै पारेको थियो जातीय रूपमा, ऊ असफल भएर निगुरमुन्टी नभएर सुध्रेर आइपुगिरहेथ्यो, फेरि अर्को जातीयताको बिउ रोप्ने प्रयास गरियो, माओवादीले असफल भएको माओवादीको यात्रामै फेरि मुलुकलाई बराल्न, हुडल्न, हुल्न खोजियो भन्ने तपाईँ।
अहिलेलाई माओवादीलाई त्यो सुन्दा यो राम्रो नलाग्ला, हामीले यो भनिरहँदा खासै चाहिँ हामीले भन्नुपर्छ त्यहाँनिरबाट नै यो बिउ सुरुवात भयो। त्यहीँनिरबाट मान्छेको, नेपाली जनताहरूको मन मस्तिष्क चेतनाहरूमा चाहिँ त्यो विकास भयो। तर त्यसले के भने उहाँले तत्कालीन अवस्थामा राज्य मुलुक जित्नका निम्ति निर्वाचन जित्नका निम्ति सबै हत्कण्डाहरू प्रयोग गर्ने सन्दर्भमा उहाँले यो जातीयता, क्षेत्रीयता, आफ्ना नसलवादी कुराहरू ल्याउनु भयो। त्यसले चाहिँ जनतालाई खास आजसम्म चाहिँ विभाजितको रूपमा यो मुलुकलाई चाहिँ
विभाजित, तरङ्गित, उद्वेलित, उत्तेजित बनाएको थियो।
उत्तेजित पनि हो, मुलुक खास गरिकन विभाजित हुने अवस्थासम्मका परिस्थिति हुनसक्छ भन्ने मेरो चाहिँ आफ्नो विश्लेषण बुझाइ छ। त्यो नहुनु पर्ने हो, दुर्भाग्य छ आज।
अहिले फेरि त्यहीँ लाने प्रयास भइरह्यो।
हामी त नेपाली समाज त यहाँ बहुजाति बहुभाषी बहुसंस्कृतिका समाज हौँ, हामी धनी हौँ। यो मुलुक संसारमा कहीँ यस्तो अध्ययन गरौँ पाइन्न, किनकि यो धेरै हाम्रो भाषा, धेरै संस्कृतिका एउटा चलनका हामी सामाजिक एउटा परिवेशमा बाँधिएको एउटा नेपाली समाज हो। मेची कालीका एउटा नेपाली समाजलाई सबैको संस्कार, संस्कृति, भाषा, आफ्नो चलनलाई, अस्तित्वलाई स्वीकार गरेर बसिएको समाज नस्वीकारे पनि धर छैन। त्यस कारणले अब यो आज चाहिँ त्यो संवेदना, त्यो मान्छेले आज त्यो विचारहरू आज गौण हुँदै गएको देखिन्छ। जस्तो क्षेत्रीयता कुरामा धेरै बढेर गएको देखिन्छ नजानिँदो तरिकाले। यो त अलिअलि जातीयताका कुरालाई चाहिँ प्रसार भइरहेछ। त्यसो हुने हुँदा त त्यो त हामी त त्यो त ठाउँ ठाउँमा हामी विभक्त भइरहेका हुन्छौँ। त्यही नेपाली समाजमा हेर्नु, काठमाडौँको आज यहाँको समाज, यहाँ नेवारी समाज, नेवार समाजहरूको बिचमा तपाईँ म आएर यहाँ आफ्नो चाहिँ त बस्नु परेको अवस्थाहरू छ। यहाँ हामी तपाईँको के हुन्छ भोलि यही अवस्था सिर्जना भयो भने, विकसित यो परिवेशले रूप लियो भने
तपाईँहरू फेरि तपाईँहरू चुक्नुभयो क्या, तपाईँले त्यसलाई चिर्न सक्नु भएन।
त्यो त ठिक हो। हाम्रो नेतृत्वहरू लगायत म पनि त्यसको एउटा जिम्मेवारी हुनु पर्ने हुन्छ। नेपाली समाज चाहिँ बहुजातीय बहुभाषी एउटा सुन्दर नेपाली समाज भनेर हामीले भनिरहँदा हामीले त्यहाँनिर गर्नुपर्ने आफ्नो कामहरू, हामीले दिनुपर्ने उहाँलाई त्यो योजनाहरू, हामीले दिनुपर्ने आफ्नो संस्कारका एउटा सद्भावका कुराहरू, हामीले त्यो कता कता हामीले पनि क्षेत्रीयता कुरा गऱ्यौँ, अहमताका आफ्नो जातीय कुरा गऱ्यौँ होला, तर त्यो गर्नुहुन्न अब, किनभने नेपाली एक भएर अगाडि बढ्नुपर्ने हुन्छ, एकताका मालामा, एकताको सूत्रमा बाँधिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले यो मुलुक समुन्नतिको दिशातिर, उन्नतिको क्षेत्रतिर, समृद्धिका बाटोतिर लानुपर्दा सबै समाज र सबै तहका सबै वर्गको त्यत्तिकै हातेमालोको आवश्यक छ नि पाण्डे सर।
अब यो हातेमालोको सन्दर्भमा कांग्रेसले त्यसलाई लिड गरेर हिँड्नुपर्ने होइन। चुनाव भनेको हारजित भइरहन्छ होइन, कांग्रेसले त्यसलाई लिड गर्नुपर्ने। कांग्रेस आफै बिलखबन्दमा छ क्या। गगन कांग्रेस, पूर्णबहादुर कांग्रेस, सिटोला कांग्रेस, प्रकाशमान कांग्रेस, शशाङ्क कांग्रेस, शेखर कांग्रेस, सुजता कांग्रेस, गोपालमान कांग्रेस, थुप्रै दा दिदीहरूमा विभक्त छ क्या कांग्रेस।
होइन, कांग्रेस पार्टी यस्तो भयो, कांग्रेस पार्टी आफैमा यो मुलुकमा अगुवाई पार्टी भएको हुनाले यहाँ नेताहरू थुप्रै धेरै पनि हुनुहुन्छ।
के हो यो काङ्ग्रेस?
रहेको कुरो एउटै विचार त एउटै भयो, एउटै ठाउँमा उभिएर एउटै भावनाबाट मुलुकलाई एउटा दिशा दिने कुरा, नेपाली जनतालाई चाहिँ हामीले अगाडि बढाउने कुरामा चाहिँ हामी त्यहाँनिर चुकेकै हौँ। किनभने हाम्रो नेताहरूको एउटा विचार, अघि भने विचार समूहहरू, विचार लाइनहरू थुप्रो हुन्छ, तर त्यसलाई मन्थन छलफल गरेर एक ठाउँमा एउटा सूत्रमा गाँसिएर एउटै धारणा बनाएर अगाडि बढ्नुपर्ने कुरा, तर कांग्रेसले त्यो बिचमा चुकेकै हो। अब कांग्रेसले त्यसलाई एकता बनाउनुपर्छ, एक ठाउँ उभिएर यो मुलुकलाई दिशा दिन, नेपाली समाजलाई चाहिँ त शान्ति, सुरक्षा, अमन चैन, नेपाली जनताको अधिकार, मानव अधिकार, अमन चैन स्वतन्त्र स्थापना गर्नका निम्ति, समृद्धिको बाटोमा लानका निम्ति त नभई धरै छैन।
एक नभई काङ्ग्रेस सुख, काङ्ग्रेस एक नभई सुख छैन, तर एक हुने दिशा पनि देखिँदैन अहिलेसम्मको गतिविधि हेर्दा।
यद्यपि काङ्ग्रेस पार्टी मात्रै होइन, हजुर अहिले अलिअलि हाम्रो, हजुर अहिले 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 नेता हाम्रो लिडर्सहरूको त्यो अलिअलि अलिअलि अहमता देखिएको छ।
सुखदै छैन, तपाईँ भन्नुभयो, त्यो कुरामा सहमत।
त्यो अहमता गर्नुहुन्न, किनभने सबैलाई
नेपाली राष्ट्रिय काङ्ग्रेस कलश के अरे शङ्ख चुनाव चिन्ह बनाउने गरी चाहिँ काङ्ग्रेसमा भित्रभित्र कसरत भइरहेछ भन्छन् के।
होइन हो त्यो मार्केटमा त्यो सुनिन्छ, तर अब त्यो यथार्थमा त्यो भइसकेको पनि छैन, नहुनु पर्छ, भयो भने त्यो दुर्भाग्य हो भन्नु पर्छ। काङ्ग्रेस पार्टी
तपाईँहरू जस्ता कार्यकर्ताको पनि त भूमिका हुन्छ नि काङ्ग्रेसलाई एक आउन, के छ अब तपाईँहरू?
हो, हामी जस्ता त्यही कार्यकर्ताहरूले त्यही खबरदारी गरिरहेछौँ। काङ्ग्रेस फुटेर यो मुलुकको भलो छैन, काङ्ग्रेस फुटेर उहाँहरूका आफैमा पनि हित छैन। काङ्ग्रेस पार्टी फुटेर यो मुलुक शान्ति अमन चैन स्थापना हुँदैन, लोकतन्त्र मजबुत र बलियो हुँदैन। काङ्ग्रेस पार्टीले चाहिँ अगुवाई नगरेपछि यो मुलुक अशान्ति हुन्छ, दिशा लिन सक्दैन। त्यसो भएको हुनाले पनि सम्पूर्ण कुराहरू आफूले गुमाएर पनि नेताहरूले जस्तो गरिरहेको आफ्नो के अरे कुराहरू, आफ्नो इच्छाहरू, आफ्नो चाहिँ मान्यताहरूलाई पनि कति कुरा चाहिँ आफू हारेर पनि मुलुक जिताउनका निम्ति आफूले त्यो कुराहरू छोडिदिनु पर्नेछ।
अब के हुन्छ त? जस्तै गगनजी विशेष महाधिवेशन अध्यक्ष हुनुभयो, कानुन रूपमा उहाँले काङ्ग्रेस पार्टी उहाँको हातमा छ होइन।
जस्तो ठिक हो।
त्यसपछि 14औं महाधिवेशनपछि निर्वाचित हुनुभएका सभापति यो देशमै हुनुहुन्न तपाईँका होइन। कार्यभाग दिनुभएकाले उहाँको मन भाँचिएको छ, कुँडिएको छ होइन। सानेपामा देखिनुहुन्न उहाँ, धुम्माराईतिर पार्टी प्यालेसतिर उहाँका चाहिने गतिविधिहरू भइरहेको देखिन्छ। अर्को उहाँका समर्थकहरूले अनामनगरमा उसको समानान्तर सम्पर्क कार्यालय खोजेको अवस्था छ। अहिले तपाईँसँग मैले कुरा गरिरहँदा काङ्ग्रेस एक ज्यान दुई मन, एक ज्यान, ज्यान चाहिँ एक देखिने, मन चाहिँ दुईवटा भएको अवस्था छ, किनभने फुटिसकेका छैन होइन। भने त्यसलाई लेपन हुन्छ नि त, सुपर ग्लु के चाहिँ हुनसक्छ त? पूर्णबहादुर, शेखर र गगन बिच, सिटौला बिच के हुनसक्छ अब?
अब त्यो होइन, त्यो नगरी नेताहरूलाई धराइ छैन र हाम्रो पनि आवाज तल ग्रासरुट लेभलबाट, जिल्ला तहबाट हाम्रो पनि उहाँहरूलाई त्यही सुझाव र प्रेसर त्यही हुन्छ, एकको विकल्प छैन।
के गगनजीले
हो, कार्यवाहक सभापति पूर्णबहादुर खड्का उहाँको र अहिले सभापति गगन थापाको बिचको आफ्नो सैद्धान्तिक कुराहरूमा एकता भए पनि आफ्ना एजेन्डाहरू, इस्युहरू नमिल्न कार्य एकता हुन नसकेको अवस्था सत्य देखिन्छ। तर उहाँहरूलाई चाहिँ अब राजनीति त एउटा संवाद र छलफल न हो, केही कुरा जितेर केही कुरा हारेर, अर्थात् दुवै कुराले विन विनको ठाउँमा पुगेर चाहिँ एउटा राजनीतिक सहमति गर्न जरुर छ। त्यो भनेको के हो भने पार्टी एकता बनाउनका निम्ति पूर्णबहादुर खड्काले पनि आफ्नो एजेन्डाहरू, आफ्नो टिमका कुराहरूलाई आफूले केही छोडेर गगनका सभापति गगनका टिमबाट पनि आफ्नो केही कुराहरू उहाँहरूलाई एजेन्डामा समाहित भएर दुईटाले विन विनको रूपमा गएर पार्टी एकता बनाउनु पर्छ। भएन भने अब फेरि पनि त निर्वाचन त अब नजिक नजिकै आइरहेको छ।
अब त्यो एकता भनेको के, गगनजी पनि पूर्णबहादुरजीले पनि अब अर्को तेस्रो उत्तराधिकारी निकाल्ने पार्टी, त्यसलाई त्यहाँ लाने पार्टी मिलाउनलाई मिलन बिन्दु त्यो हो तपाईँहरूको मार्गचित्र
हो, होइन, त्यसो होइन। अब त्यसमा होइन थुप्रो होइन सहमतिका आधारहरू, मिलन बिन्दुका एउटा पोइन्टहरू त थुप्रो छ नि, अप्सनहरू छ नि, जस्तो विकल्पहरू।
होइन? मैले तपाईँलाई फेरि यहाँ क्रस गरेँ, पूर्णबहादुरजीले गगन नमान्ने, गगनले पूर्णबहादुर नमान्ने भनेपछि के अब तेस्रो बिन्दुमा पुग्छ, विश्वप्रकाशतिर पुग्ने भयो क्या काङ्ग्रेस?
हजुर हजुर हो, विश्व अब यस्तो छ, अब उपसभापतिज्यू पनि त अब पार्टीको एउटा योग्यशीलमा योग्य मान्छे नै हुनु, तर त्यो के छ भने काङ्ग्रेसमा सहमतिले त जे पनि गर्न सकिने भयो।
भनेपछि तपाईँको चाहिँ के छ भने पार्टी फुट्नुभन्दा पूर्णबहादुर गगनजीले नेतृत्वबाट मार्ग प्रशस्त गर्नु चाहिँ ठिक हो भन्ने तपाईँको व्याख्या विश्लेषण सुझाव।
अब त्यसभित्र हजुर अब दुईटै यथास्थितिमा दुईटै रिजिट भइदियो भने त त्यो विकल्प पनि, तर के छ भने मलाई लाग्दैन त्यहाँसम्म पुग्ने अवस्था उहाँहरूको सिर्जना हुन्छ। तर के छ भने अब पूर्णबहादुर राई अब सिनियर नेताहरू हुनुहुन्छ, त्यहाँ धेरै अब डाक्टर शेखर कोइराला हुनुहुन्छ होइन, उहाँहरूले मलाई लाग्छ एउटा बिन्दुमा पुगेर एउटा सम्झौतामा पुग्नुहोला। काङ्ग्रेसले एउटा निकास दिनका निम्ति हजारौँ लाखौँ कार्यकर्ताहरूको मन
सुन्नु न, अब काङ्ग्रेस एक हुनलाई कि गगनजीले कि पूर्णबहादुर शेखरले मध्ये एक पक्षले आत्मसमर्पण गर्न जरुरी छ, नभए काङ्ग्रेस एक हुने देखिँदैन। भनेपछि आत्मसमर्पण चाहिँ कसले गर्ने त? अब
अब यस्तो छ, त्यहाँभित्रको एउटा खास त्यहाँ हाम्रो अन्तरकलह मनमुटावहरू सिर्जना भएको विशेष अधिवेशन वैधता हो कि होइन, अर्थात् विशेष महाधिवेशनबाट पाएको म्यान्डेटहरू त्यो लिगल हो कि होइन भन्ने कुराहरूबाट। तर त्यो सम्पूर्ण कुरा दुईटै निकायहरूले, जस्तो सर्वोच्च अदालतले, तपाईँको निर्वाचन आयोगले गरिसकेपछि उहाँहरूले पनि स्वीकारिसक्नु। अन्त त ल हामी पनि त्यो अब यो वैधानिकता सन्दर्भमा प्रश्नमा हामी पनि अब स्वीकार्यौँ, दिइसकेपछि, मान्यता दिइसकेपछि अब त्यसलाई रहेको कुरा नयाँ पुस्ता र पुरानो पुस्ता बिचको एउटा पुस्तान्तरणको कुरामा नेतृत्व हस्तान्तरण गर्ने सन्दर्भमा के हो त भन्ने कुरा दुईटैलाई विन विन गर्ने एउटा पक्षबाट दुईटैलाई जितेर बराबर एउटा ससम्मान साथ दुईटैको स्पेसहरू, खास राजनीति भूमिका न हो पाण्डे सर, भूमिका सबै दुवै पक्षलाई बराबर गरेपछि मेरो विचारमा मिल्नुपर्छ र मिल्छन् पनि। त्यहाँदेखि अर्को विकल्प त्यस्तो उपयुक्त होला जस्तो लाग्दैन मेरो विचारमा।
दुईटा चिज क्या हो, तपाईँहरूको बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्ने नारा तपाईँको फागुन 21मै फ्लप भयो होइन?
हो, अब
त्यसको भुक्तभोगी साथी पीडित होइन, अथवा जे भन्नुहोस् अनुभवी जे भन्नु, तपाईँ स्वयं मेरो अगाडि साथी तपाईँ नै हुनुहुन्छ कि त्यो नारा काम गरे भए त आज संसदमा बिर्काजी राईले चाहिँ कुरा उठाइरहेको हुन्थ्यो नि त खोटाङको तर्फबाट।
हामीले त्यो होइन, कति कुरा चाहिँ राजनीति अब जितमा पनि हारमा पनि जित हुन्छ।
भनेपछि त्यो नारा कार्यान्वयन नहुने बित्तिकै अब काङ्ग्रेस बदलिएको काङ्ग्रेसलाई जनताले पत्याएनन् भनेपछि गगनजी पनि कर्नर किकमा त पर्नुभयो नि त होइन?
हामी हजुर
कि उहाँले चुनाव जितेको भए त जो जिताउ सिकन्दर भने चाहिँ काङ्ग्रेस पेलपाल पारेर जान सक्नुहुन्थ्यो होइन?
राजनीति चाहिँ
देउबाजीको जत्रो काङ्ग्रेस त उहाँले बनाउन सक्नु भएन। जसरी बनाएको भए पनि देउबाजीले नेपालको मुलुकको सबभन्दा ठुलो दल बनाएर राख्नु भएको थियो।
गणितीय हिसाबमा चाहिँ त्यो देखियो, तर अब विचार त्यहाँभित्रको ऊर्जा देशभरिको कार्यकर्ताहरूले, देशभरिको काङ्ग्रेसजनहरूले त्यो ऊर्जा खोजिरहेछ जो गगन थापासँग त्यो ऊर्जा छ। हजुरले भन्नुभयो जस्तो भलै त्यो मैले यहाँ ढालछाप गरेर किन कुरा गर्ने हो, गणितीय रूपबाट त्यो हामी त्यो सफल हासिल गर्न सकेनौँ, त्यो नारा सिद्ध भएन भन्ने जस्तो देखियो। तर त्यो राजनीति हारेर पनि विचारहरू बाँचिरहन्छ भने जस्तो त्यो नारा अहिले पनि जीवन्त छ र त्यसले
त्यो चाहिँ दार्शनिकलाई काम लाग्ने कुरा हो। संसदीय राजनीतिमा चाहिँ सङ्ख्या पनि महत्त्वपूर्ण हुन्छ नि त होइन?
हो त्यो चाहिँ अब
सङ्ख्या अब काङ्ग्रेसले दर्शनका लागि मात्रै राजनीति गरे होइन, सत्ताका लागि पनि गरे होला। भनेपछि त गगनजीले पनि अब आत्मबोध गरेर होइन, उहाँले पार्टीबाट राजीनामा पनि दिनुभएको थियो, फेरि फिर्ता पनि भयो। म चाहिँ के अरे म कुट्ने चाहिँ गर्छु, तैँले रुए चाहिँ गर्नु भने जस्तो शैलीमा
हो मैले हो मैले
भनेपछि काङ्ग्रेस जोगाउन गगनजीले मार्ग प्रशस्त गर्दा पनि हुन्छ
होइन मैले मेरो मैले चाहिँ सभापति
कि अब होइन? अब गगनजी नि, अब गगनजी बाहेक काङ्ग्रेस चल्दैन भन्ने हो तपाईँहरूको कुरो।
होइन, एउटा कुरा चाहिँ मैले चाहिँ दुई टिमबाट चुनाव लडेँ, मैले सभापति मानिरहेको अवस्था छ र उहाँको कुरालाई मैले धेरै नकार्नुहुन्न भन्ने पनि एउटा नियोजित कुराहरूमा मैले उहाँलाई सुझाव दिनुपर्छ र हो उहाँ पुस्ताको हिसाबले धेरै अब नयाँ पुस्ता हुनुहुन्छ। एउटा जेन्जीको जुन मागहरू आन्दोलनबाट मेन्डेटहरू मुलुकमा मागहरू आएर त्यो मागलाई समाधान गर्ने एउटा नेतृत्वको व्यक्तित्वको हिसाबमा मैले हेरिरहेको छु। तर राजनीतिमा के छ भने त्यहाँ त अघि भनिए जस्तो धेरै पुस्ताका धेरै किसिमका नेतृत्वहरू हुनुहुन्छ।
तपाईँहरूले भनेको माग चाहिँ रवि लामिछाने र बालेन्द्र शाहलाई चाहिँ दिए क्या जनताले, गगनजी पनि होइन भनिसके क्या।
अहिले चाहिँ त्यो परिस्थिति देखियो गणितीय हिसाबमा जनताले अब मेन्डेट गरेपछि
स्वर्णिम वागले तपाईँको काङ्ग्रेसको घोषणापत्र मैले लेखा भन्नुहुन्थ्यो, काङ्ग्रेस छोडेर रास्वपामा जानुभयो, उहाँलाई बनाइसके, उहाँले अर्थमन्त्रीका रूपमा अस्ति बजेट पनि पेस गरिसक्नुभयो। भनेपछि अब उदारवादी पुँजीवादको वकालत गर्ने काङ्ग्रेस र उदारवादी पुँजीवादकै वकालत गर्ने रास्वपा बीच अब तपाईँहरू एउटा यस्तो बिन्दुमा हुनुहुन्छ कि काङ्ग्रेस सकिने रास्वपा उडाइरहने, काङ्ग्रेस फेरि उदाउने रास्वपा सकिने, यो बिन्दुमा काङ्ग्रेस अहिले उभिएको छ। मान्नुहुन्छ नि यो कुरा तपाईँ?
होइन, अब आउँछ एक कालखण्ड एक समयमा त्यस्तो हेर्दै पनि आयौँ, भोग्दै पनि आयौँ होइन। अहिले उहाँहरूलाई चाहिँ जनताले मत दिएर अहिले ठुलो हजुर
भारतमा काङ्ग्रेस सकिएपछि भाजपा उदायो, काङ्ग्रेस हुन्जेल भाजपा उदाउन सकेका थिएन। नेपालमा पनि त्यस्तै। अब कम्युनिस्टको कुरा गर्दिनँ म आज तपाईँसँग, होइन, कम्युनिस्टहरूको पाटोको बारेमा म तपाईँसँग यो आज यो कुरा छिराउँदिनँ, तर तपाईँ अब काङ्ग्रेस सिद्धिएर रास्वपा उदाइरहने, रास्वपा फेरि साइडमा आएर काङ्ग्रेस उदाउने, यो बिन्दुमा फसेको काङ्ग्रेसलाई निकाल्न चाहिँ के गर्दै हुनुहुन्छ होला?
होइन, यस्तो छ, आज चाहिँ झनै 2/3 बहुमतको सङ्ख्यामा उहाँहरू हुनुहुन्छ, तर सैद्धान्तिक हिसाबमा उहाँहरूको दार्शनिक पार्टीको आफ्नो विचार सिद्धान्त त त्यस्तो देखिँदैन नि पाण्डे सर। जस्तो उहाँहरूले धेरै भन्ने हुन्छ काङ्ग्रेस पार्टीसँग उहाँहरूको विचार र तुलना, आज भलै काङ्ग्रेस पार्टी पछि परेको छ होइन, विचार
त्यो अहिलेसम्म चुनाव जिते पनि त्यो अहिलेसम्म पार्टी भएको छैन, क्लबै हो भन्न खोज्नु भएको।
हो, खासै गरी चाहिँ उहाँहरूको चाहिँ एउटा त्यो त्यहाँभित्रको अहिले जितेर आएका मान्य सांसदहरू, त्यहाँभित्रका उहाँको नेतृत्व गरिरहेका व्यक्तित्वहरू, उहाँहरूका त्यो समूहहरूको जत्थाहरू हेर्दा त त्यस्तो कहाँ भन्नु सकिन्छ त। अब काङ्ग्रेस पार्टी एउटा विचारसँग विचार दिएर लडिरहेको, यो मुलुकको परिवर्तनका निम्ति लडिरहेको पार्टी, एउटा दिशाबोध गरेर उसको एउटा दर्शन फिलोसफी स्थापित भएको, सिद्धान्त एउटा मान्यताहरू स्थापित गरेर काङ्ग्रेस आएको पार्टी रासपाको त्यस्तो देखिँदैन। खास गरी रविजीको होइन, हुल हुज्जतमा त उहाँहरूले सङ्ख्यात्मक रूपबाट धेरै सिट ल्याउनु भएर बहुमतमा हुनुहुन्छ, तर पार्टीको सिद्धान्त र दार्शनिक रूपबाट त उहाँहरूको पार्टीको कुनै पनि दृष्टिकोण, दर्शन सिद्धान्तहरू त यो हो भनेर त देखिँदैन। खालि चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार शून्यता गर्ने, तपाईँको चाहिँ सुशासन त सबै पार्टीहरूको एजेन्डाहरू त्यो त नर्मल कुरा भयो नि, कार्य योजना छ नि। तर पार्टीको खास यो मुलुकलाई परिवर्तन दिशा दिन्छु, यो समाजलाई चाहिँ उसको भावना सेन्टिमेन्टलाई चाहिँ सम्बोधन गर्नेको उहाँहरूको पार्टीको सिद्धान्त विचारहरू त्यस्तो त देखिएन। म त लाग्छ। र अर्थमन्त्रीजी हो, अहिले एकदम विज्ञ मान्छे हो, पढ लेखेको युवा हो, त्यो ठिक हो तपाईँले भन्नु, तर उहाँहरूको त्यो म त अर्थशास्त्री पनि होइन, के अरे अर्थतन्त्रमा त्यत्रो विश्लेषण पनि गर्ने मान्छे होइन, तर सरसर्ती हेर्दा हामीले उहाँहरूको त्यो बजेट प्रस्तुत गरेको न उदारवाद, एउटा पुँजीवाद, एउटा सिद्धान्त चाहिँ उहाँहरूको कुन लाइनबाट आयो त्यो बजेटमा योजनाहरू, बजेटहरू त्यो किसिमले सबैमा कर र कर छ, खानेपानीमा कर छ, तपाईँको बिजुलीमा ट्याक्स कर छ, तपाईँको चाहिँ त्यो स्कुलमा पढाउने स्कुल स्वास्थ्य शिक्षा जो चाहिँ नैसर्गिक आधारभूत जनताको नेपाली नागरिकको मौलिक अधिकार हो, हक हो भनेर हामी चाहिँ संविधानमा हामीले चाहिँ सम्बोधन गर्छौँ र उल्लेख गर्छौँ, जहाँ चाहिँ शिक्षामा हामीले कर लगाउँछौँ।
मौलिक हकहरू
शिक्षा एउटा सरलीकृत रूपबाट समान रूपबाट ल्याउनका निम्ति शिक्षामा संशोधन गर्नु, सुधार ल्याउन जरुर छ, परिवर्तन गर्नु जरुर छ, तर ट्याक्स हालेर कर हालेर त होइन नि। गरिब गाउँका निमुखा जनताहरूलाई बस बस भएको त्यही हामी देख्छौँ भनेको छ।
संविधानमा निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, निःशुल्क खानेपानी, निःशुल्क विद्युत भन्ने
त्यो त आधारभूत कुराहरूको फेरि जनतालाई चाहिने आधारभूत कुराहरू हुन्।
भन्छ, त्यहाँ ट्याक्स लाउने भनेपछि संविधानभन्दा बाहिर आयो बजेट, संविधानको मर्म भावना।
फेरि बस संविधानको मर्म विपरीत पनि छ, किनभने जनताको जीवन शैली विपरीत पनि छ। यो त जनताको पक्षमा जनताको जनमुखी छ जस्तो लाग्दैन मेरो आफ्नो विश्लेषणमा।
पछि तपाईँ अब एउटा जिल्लाको नेता, तपाईँहरूले हो नि त जिल्ला बनाउने, गगनजीहरूलाई नेता बनाइदिने, तपाईँहरूले जिल्ला सम्हालेर हो नि त, होइन?
हजुर हजुर हो, अहिलेसम्म त
पूर्णबहादुरहरूलाई नेता बनाउने, तपाईँहरू जिल्ला, तपाईँहरू जस्तै 77 जिल्लामा काङ्ग्रेस हो भने भनेपछि तपाईँहरूले रास्वपालाई आउँदो चुनावसम्ममा क्रस गर्न सक्नुहुन्छ भन्ने आत्मविश्वास, साहस छ तपाईँहरूसँग?
होइन। त्यो त अब जनताले हेर्ने कुरा रासपाहरूको कार्ययोजनाहरू, जनताको विकास योजना शैलीहरू, जनतामा पुर्याइने सुविधाहरूको कुरा हेर्दा चाहिँ रासपाहरूको आफ्नो एजेन्डाहरू, आफ्नो नाराहरू त तयार गर्नुभएको छ। तर यहाँ भर्खरै 2 महिनाको सरकारको उहाँहरूको चाल ढाल हेर्दा त्यो मलाई चाहिँ विश्वास छैन, किनभने पब्लिकमा सामाजिक सञ्जालतिर आउन थाल्यो नि, घन्टी छाप के अरे घन्टी छाप चुपचाप छाप भन्ने जस्तो घन्टी यहाँको समग्र अहिलेको हेरियो होइन, सुकुम्बासीहरूको जीवनशैलीहरू अवस्थाहरू हेरियो, त्यो परिवर्तन गर्छु, त्यहाँ व्यवस्थापन गर्नु भन्ने एउटा तौर तरिका र शैलीहरूमा पनि त्यो तरिकाहरू एउटा अमानवीय तरिकाले गरिएको कामहरू, जहाँ पाए त्यहीँ घरहरू भत्काइएको कुराहरू, जहाँ पाए त्यहीँ विस्थापन गरिएको कुराहरू होइन, उनीहरूको अहिले रासबासलाई व्यवस्थापन गर्न नसकिएको अवस्था हेर्दा रास्वपाले गर्छु भनेर कार्य योजना मात्रै पेस गरेर होइन, भिजन तयार गरेर मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्ने ठुलो पक्षहरू, जटिल पक्षहरू त्यो सकिरहेको छैन र त्यो हुँदैन।
चुपचाप घन्टे छाप, अहिले खाइस लात, अहिले खाइस लात। अब तपाईँलाई म संसद, तपाईँ चुनाव जित्नुभएको भए संसद सदस्य हुनुहुन्थ्यो अहिले, होइन? भलै परिणाम तपाईँको हातमा आइपुगेन, तर सम्मानजनक राम्रो भोट तपाईँले ल्याउनु भयो, होइन?
हजुर हो,
किनभने तपाईँ राम्रो भोट ल्याउनेमै काङ्ग्रेसको उम्मेदवार मध्येको एक, र काङ्ग्रेसले तपाईँलाई जित्ने लिस्टमा पनि राखेको, होइन?
अगाडि भएन, पछि पर्यो भने पछाडि जित्ने। हजुर हो, जित्ने लिस्टमै थियो।
तपाईँ लिस्टमा राखेको। अब संसदमा हुनुभएको भए संसद चाहिँ कस्तो देखिरहनु भएको छ त अहिले?
ओहो, हामीले सांसद चाहिँ यो हामी पनि यद्यपि त्यहाँ नयाँ एउटा नेतृत्व, नयाँ अनुहार हुन्थ्यो, तर सांसद हामी 46 सालदेखि हेर्दै आएको र त्यहाँको गरिमा, त्यहाँको एउटा त्यो हाउसमा हुनुपर्ने एउटा इज्जत, त्यो हाउसकोमा हुने आफ्नो पदीय जिम्मेवारी पटक्कै छैन। किनभने उमेरको हिसाबले पनि एकदम इमेच्योर टाइपका मान्य ज्यूहरू हुनुहुन्छ, सांसदहरू जितेर जानुभएको छ। त्यहाँको नौटङ्कीहरू, त्यहाँभित्र भइरहेको क्रियाकलापहरू, त्यहाँ उनीहरूको अमर्यादित आफ्नो भाषा शैलीहरू, आफ्नो प्रस्तुत गर्ने त्यो ऊहरू शैलीहरू हेर्दा पटक्कै त्यो चाहिँ मलाई यो बाहिरबाट त बोल्नु पाउँछु होला, त्यो त एउटा के भेला जस्तो होइन भनौँ न, भेला जस्तो, कुम्बे भेला भने जस्तो जस्तो लाग्छ।
सुध्रिनुहोस् भन्ने हो मान्यज्यूहरूलाई तपाईँको सुझाव।
किनभने मनपरी बोलिदिएको छ, त्यो अब सभामुखले रोलिङ गरेको पनि त्यहाँ रोलिङ भइरहेको छैन। त्यहाँ आफ्नो विचारहरू प्रस्तुत गर्ने सन्दर्भमा विषयहरू पनि त्यो शैलीहरू पनि त्यो संसदीय मर्यादा, संसदीय भाषामा, संसदीय शैलीमा देखिँदैन। त्यसो भएको हुनाले त्यो त त्यहाँ त संसार दुनियाँले हेरिरहेछ त्यो हाम्रो चरित्रहरू, त्यहाँ बोलेको आफ्नो कुराहरू, त्यहाँ देखाएको आफ्नो प्रवृत्तिहरू संसारले हेरिरहेछ। त्यो त नेपालको त एउटा शिर झुक्ने किसिमको त्यो हाउस त बनाउनु भएन नि। मैले विनम्रतापूर्वक त्यहाँ हाम्रा मान्य सांसदहरूलाई त्यो तपाईँको मिडियाबाट, सामाजिक सञ्जालबाट, व्यक्तिगत रूपबाट म त्यो उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँलाई नै चुनाव हराउने मान्यहरू पनि सभामुखको रुलिङ भेट्नु भएको छ पटक पटक, होइन? भाषा शब्द चयनमा ध्यान दिनुहोस्। मैले अहिले नाम लिन्न, व्यक्तिलाई किन केन्द्रित गर्नु, होइन? बुझ्नेले बुझ्नु होला, होइन?
हो
त्यो चाहिँ अलिकता ध्यान दिनुहोस्।
दीपक सर, त्यो
म भएको भए चाहिँ यस्ता चिजहरू, यस्तो रुलिङ नखाने गरी काम गर्थेँ भन्ने तपाईँको कुरा हो।
दीपक सर यस्तो छ, यो संसारकै राजनीतिक एउटा हिस्ट्रीहरू, राजनीतिक दर्शनहरू, राजनीतिक एउटा विचारहरू हेर्दा चाहिँ 60 वर्ष क्रस गरेपछि राजनीतिमा नेतृत्व लिनु भन्दो रहेछन्, शास्त्रले पनि त्यो भन्दो रहेछ नि।
शास्त्रले पनि त्यही भन्छ।
तर हाम्रो उमेरका हिसाबले पनि उत्तेजना, इमोसनल त्यो अभिव्यक्तिहरू, आफ्नो विचार, आफ्नो सफा हो,
शास्त्रले त 25 वर्ष अध्ययन गर्ने, पढाइमा बिताउने, त्यसपछि अरू 25 वर्ष गृहस्थ जीवन बिताउने, अनि गृहस्थ बिताइसकेपछि 50, 55, 60 पुगेपछि राजनीति गर्ने, र 75, 80 पुगेपछि सन्यास, राजनीति समाजसेवा, होइन?
गृहस्थ जीवन बिताउने, राजनीति गर्ने, त्यो पनि खास गरिकन विशुद्ध
र 75, 80 पुगेपछि सन्यास धारण,
उसको मापदण्डलाई भन्ने हो भने 60 वर्षदेखि मात्रै राज्यको नेतृत्व लिने, जिम्मेवारी लिने तयारी हुने, 60 वर्ष के अरे अझै त्यहाँ चाहिँ घर पारिवारिक सम्बन्ध, बिहा उसमा पनि पारिवारिक जीवन पनि नबाँधिने भन्ने रहेछ।
हो,
बिहे पनि गर्नु भएन नेतृत्व लिन्छु भन्ने मान्छेले, है, त्यो पनि रहेछ।
अथवा बालबच्चा हुर्काएर व्यवस्थापन गरिसकेपछि राजनीतिमा जाने।
त्यो पनि हो। अझै विशुद्धता के हो भने नेतृत्व लिने गर्छु भन्ने मान्छेले, राज्य जिम्मा लिन्छु भन्ने मान्छेले बिहे गर्नुहुन्न भन्ने पनि रहेछ। तर त्यो नेपाली समाजमा त त्यो त कमै मात्रै कृष्णप्रसाद भट्टराईदेखि लिएर विकल्प
भनेपछि तपाईँले अहिले राजनीतिको दिशा चाहिँ राम्रो देख्नु भएन।
छैन यो मुलुक। किनभने अहिलेको देखेको यो यही तरिकाले गयो भने हामी आर्थिक उसमा पनि हामी परीक्षण कालमा छौँ। यो 6 महिनाभित्रमा हामी ब्ल्याक यही गतिमा हाम्रो आर्थिक परिस्थिति सुध्रिएन, हाम्रो चाहिँ तपाईँको मुलुकलाई आय इन्कमतिर, आय आर्जनतिर हाम्रो चाहिँ तपाईँको चाहिँ बढेन भने हामी एकदम एकदम जटिल मोडमा छौँ अहिले। अर्थमन्त्रीज्यूले त्यो राम्ररी बुझिरहनु भएको छ, उहाँ विज्ञानी हुनुहुन्छ, तर हामी बाहिरबाट हेर्दा त्यो परिस्थिति देखिँदैन। र त्यो सांसदीय एउटा मर्यादाबाट सांसदले आफ्नो चरित्रहरू प्रयोग गर्नु पर्यो, भाषाहरू प्रयोग गर्नु पर्यो। गीत गाइदिएर, गिटार रेटेर त्यहाँ हुँदैन, त्यहाँ झम्टेर, त्यहाँ तपाईँको चाहिँ झगडा गरेर त्यो हुँदै हुँदैन। विचारले त्यो दिशा दिने हो, विचारले त्यहाँ चाहिँ निकास दिन आफ्नो विचार प्रस्तुत गर्ने हो, त्यो भइरहेको छैन। त्यसो भएको हुनाले त विकासमा गति लिँदैन नि त, विकासले गति लिँदैन। हामीले अहिले त विचार पनि, विचार त आफ्नो सर्वश्रेष्ठ महत्त्व छँदैछ
तपाईँलाई अहिले बिग्रेको राजनीति सम्हाल्ने ल्याकत हैसियत कांग्रेसले राख्छ भन्ने आत्मविश्वास छ? त्यसरी काम गरिरहनु भएको छ कि निराश हुनुहुन्छ?
है छैन। विशुद्ध अब हारजित भने सामान्य लोकतन्त्रमा के छ भने निर्वाचनमा हारजित स्वाभाविक छ, त्यसलाई आत्मसात मैले गरेर मैले धेरै सामाजिक सञ्जालहरूमा प्रेस कन्फरेन्समा पनि म कति पनि निराश छैन। खोटाङे जनताको माझमै म रहनेछु र छु, दुःख सुखमा त्यहीँ उभिनेछु र त्यहीँ साथ दिनेछु भनेर मैले प्रतिबद्धता गरेको छु।
चुनाव हार्यो तर वीरकाजी राईले राजनीति हारेका छैन।
तर हारेको छैन, विचार हारेको छैन नि। कांग्रेसले आज हार्दा यो मुलुक हारिन्छ भन्ने कुरा मैले चुनावको सन्दर्भमा बोलिरहेको छु। आज हजुरलाई यही प्रमाणित भइरहेछ नि। हजुरको यो मिडियाबाट पनि म अझै पनि त्यो आफ्नो विचारहरू यही अभिव्यक्त गर्न चाहन्छु। कांग्रेस यो मुलुकमा हार्दा यो मुलुक हार्छ, कांग्रेसले जित्यो भने मात्रै यो मुलुकले जित्छ भन्ने कुरा हामीले भनिरहेछौँ, त्यो आज देखिरहेछ। किनभने यहाँ नेतृत्व कांग्रेसले नगरेपछि, गर्नु नपाएपछि यो मुलुक फ्यातुलो छ, यो मुलुकको शासन पनि एकदमै एकदमै फ्यातुलो छ, यो मुलुकले दिशा दिइरहेको छैन, निकास दिन पाइरहेको छैन भन्ने जस्तो देखिन्छ।
धन्यवाद। भएपछि कांग्रेस एनी how कांग्रेस ल्याऊ,
हो, त्यसमा चाहिँ किनभने त्यहाँभित्रका इतर सबै आफ्नो प्रतिपक्ष पार्टीका आफ्नो सरकारहरूलाई विपक्षहरूलाई समेटेर एउटा दिशा दिइरहेको एउटा नजिर छ। इतिहास हामीले हेरौँ, कांग्रेसले जब जब सङ्कट हुन्छ, यो सदनकै कुरा आउनु, तपाईँको सांसदभित्रकै एउटा समस्याहरूको कुरा, एउटा निकास दिने कुरा कांग्रेसले मात्रै दिएको छ अहिलेसम्मको एउटा।
ल कांग्रेसलाई गतिलो बनाउनु शुभकामना छ।
धन्यवाद छ यहाँहरूको शुभेच्छा र यहाँले चाहेअनुसार गर्न सकौँ। यति मात्रै होइन, सबै पार्टीका पनि त्यत्तिकै अपेक्षा र त्यत्तिकै के अरे आफ्नो बल प्रयत्नहरू हुन्छ, तर गर्नुपर्छ। के अरे लोकतन्त्रमा सबैले गर्नु पाउनुपर्छ। पाण्डे सर, मेरो भनाइ।
धन्यवाद।
धन्यवाद छ हजुरको।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। कांग्रेस कस्तो बनाउने भन्ने विषयमा आज हामीले बहस गऱ्यौँ। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।
हस्, नमस्कार।